नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच जारी भीषण युद्धको घानमा परेका र मृत्युलाई आँखै सामुन्ने ताण्डव गरेको देखेका 254 नेपाली विद्यार्थी आज बिहान स्वदेश आइपुगेका छन्। परराष्ट्र मन्त्री एनपी साउद सहितको उद्धार टोलीले उनीहरूलाई इजरायलको तेल अभिभबाट काठमाडौँ ल्याएको हो। नेपाल वायुसेवा निगमको चार्टर्ड गरिएको विमानले आज बिहान 2:40 उनीहरूलाई ल्याएको हो। पहिलो चरणमा उद्धार गरिएकाहरूमध्ये अधिकांश लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विद्यार्थीहरू हुन्, जसमा त्रिभुवन, सुदूरपश्चिम र कृषि विश्वविद्यालयमा कृषि विज्ञान अध्ययनरत 265 जना विद्यार्थी इजरायल पुगेका थिए। उनीहरूमध्ये 10 जनाको हमासले गरेको आक्रमणमा परी मृत्यु भएको थियो र 4 जना घाइते भएका थिए। मृत्यु भएका 10 जनाको शव स्वदेश पठाउनका लागि इजरायल सरकारले नियमअनुसार प्रक्रिया अघि बढाएको छ। हमासको आक्रमणबाट घाइते भएका एक नेपालीलाई अस्पतालबाट डिस्चार्ज गर्ने तयारी भइरहेको दूतावासले उल्लेख गरेको छ। 2 जनाको उपचार भइरहेको छ। अर्का घाइतेलाई नेपाल फर्काइसकिएको दूतावासले बताएको छ। अब स्वदेश फर्कन चाहने अन्यलाई पनि चाँडै ल्याउने पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलमा रहेका 200 बढी नेपालीले स्वदेश फर्कन चाहेका छन्। इजरायलस्थित नेपाली दूतावासका अनुसार स्वदेश फर्कन अनलाइनबाट रजिस्ट्रेसन भइरहेको र 200 भन्दा बढी नेपालीले स्वदेश फर्कन चाहेका छन्। स्वदेश फर्कन चाहने नेपालीहरूलाई सहजीकरणको प्रक्रिया सुरु भइसकेको छ। दूतावासबाट जारी गरिएको अनलाइन रजिस्टरमा विवरण प्राप्त भइरहेको छ। यस्तै इजरायलमा हराइरहेका एक विद्यार्थीलाई पनि खोजी कार्य तीव्र रूपमा अगाडि बढाइएको बताइएको छ। सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल पुगेका कञ्चनपुरका विद्यार्थी विपिन जोशी आक्रमण सुरु भएको एक हप्तासम्म पनि सम्पर्कमा आउन सकेका छैनन्। आज बिहान काठमाडौँ आइपुगेकाहरूले विपिनको खोजी गरी सकुशल फिर्ता ल्याउनका लागि निकै भावुक कामना समेत गरेका छन्। विपिनलाई अन्तिम पटक देखेका उनका साथीहरू रियल हिरोको खोजी गरिदिन आग्रह गरिरहेका छन्। किनभने विपिन ती थिए जसले हमासले बंकरमा प्रहार गरेको ग्रेनेड बाहिर फ्यालेर त्यहाँ भएका 17 जनाको ज्यान जोगाएका थिए। विपिनलाई सम्झिँदै त्रिभुवन विमानस्थलमा उत्रिए लगत्तै विभूषा अधिकारीले अहिलेलाई आफूहरूको एउटै आग्रह सेभ विपिन जोशी भएको प्रतिक्रिया दिइन्। ग्रेनेड प्रहार भए लगत्तै विपिनलाई हमासका लडाकुहरूले नियन्त्रणमा लिएको उनी बताउँछिन्। उनी कस्तो अवस्थामा छन् भन्ने अहिलेसम्म थाहा छैन। थाइल्यान्डले हमासको नियन्त्रणमा रहेका आफ्ना नागरिकलाई मुक्त गराउन वार्ता गरिरहेको सुनेको भन्दै उनले भनिन्, हाम्रो देशले पनि उसको समयमै उद्धार गरोस्। प्रत्यक्षदर्शी विपिनका साथीहरूका अनुसार हमासले आक्रमण गरेको घटनास्थलबाट अन्य विदेशी नागरिकहरूसँगै उनलाई पनि लडाकुहरूले गाजा क्षेत्रतर्फ लगेका हुन सक्छन्। त्यसो हुँदा इजरायलमा नभेटिएको र हमासका लडाकुहरूले नियन्त्रणमा लिएको प्रत्यक्षदर्शीहरूको भनाइका आधारमा सरकारले विपिनको जीवन रक्षाका लागि पहल गर्नुपर्ने देखिन्छ। प्यालेस्टाइन र नेपालसँग सम्बन्ध भएका मुलुक वा अन्तर्राष्ट्रिय संघ संस्था मार्फत विपिनको जीवन रक्षाका लागि तुरुन्तै पहल थाल्नुपर्छ। हुन त नेपालसँगै France, Germany, Switzerland, Norway, Finland, Sweden, Italy, Spain लगायतका अन्य देशले पनि आफ्ना सबै नागरिकको उद्धार गर्न सकेका छैनन्। युरोपका कतिपय देशले पहुँचवाला राष्ट्रसँग सहयोग मागिरहेको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आइरहेका छन्। छिमेकी मुलुक भारतले पनि नेपालसँगै शुक्रबार बिहान मात्रै आफ्ना नागरिकलाई उद्धार गरेको छ। यस्तो अवस्थामा नेपाल सरकार सुरुको केही समय अल्मलिए जस्तो देखिए पनि असुरक्षित स्थानमा रहेका आफ्ना नागरिकलाई स्वदेश फिर्ता ल्याउने प्रक्रिया थालेको छ। स्रोत साधन सम्पन्न र भूगोलका हिसाबले समेत सहजता भएका अन्य मुलुकले समेत आफ्ना नागरिकलाई फिर्ता लिन नसकिरहेको अवस्थामा सरकारले गरेको उद्धारलाई विद्यार्थी र अभिभावकले प्रशंसा गरेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित सबैले सरकारलाई धन्यवाद दिएका छन्। तर यतिमै नरोकिएर सरकारले अब बाँकी रहेका जो नेपाल आउन चाहिरहेका छन् सबैको उद्धार यथाशीघ्र गर्नुपर्छ। पछिल्लो विवरण अनुसार इजरायलमा रहेका 36 देशका करिब 1300 भन्दा बढीको ज्यान गइसकेको छ भने सयौंको संख्यामा घाइते भएका छन्। लाखौं मानिस घरबारविहीन भएका छन्। अहिले इजरायलले गाजा सहरका विभिन्न भागमा आक्रमण जारी राखेको छ। इजरायलका अनुसार तत्काल सो आक्रमण रोकिनेवाला छैन। इजरायली सेनाले उत्तरी गाजामा बसोबास गर्ने 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिणी गाजातर्फ सर्न चेतावनी दिएको छ। इजरायली सेनाले गाजा र जेरुसलेमको समयअनुसार मध्यराति अघि संयुक्त राष्ट्रसंघ मार्फत उक्त चेतावनी दिएको हो।
त्यसपछि संयुक्त राष्ट्रसंघले विज्ञप्ति जारी गर्दै यति धेरै मानिसलाई दक्षिणी गाजातर्फ सर्न सजिलो नहुने जनाएको छ। यस क्रममा मानिस आक्रमणमा पर्न सक्ने जनाइएको छ। यसैबीच इजरायलले जमिन आक्रमणको तयारी गरिरहेको छ। यस उद्देश्यका लागि उसले गाजा सीमामा आफ्ना सेना, तोपखाना र ट्याङ्कर जम्मा पारेको छ। यसैबीच हमासको सैन्य शाखाले पनि गाजामा इजरायली जमिन आक्रमणसँग लड्न सक्षम रहेको प्रतिक्रिया दिएको छ। हमासको सैन्य शाखा कासिम ब्रिगेडका प्रवक्ता अबु ओबैदाले भनेका छन्, हामी हाम्रो भूमि रक्षाका पक्षमा रहेका छौं। हामी पुनः इजरायलमाथिको हमलालाई दोहोर्याउँछौं। शत्रुको कारवाहीले हामीलाई नयाँ विकल्पतर्फ लाग्न बाध्य तुल्याएको छ, जसले गर्दा शत्रुलाई अब ठूलो नोक्सानी हुँदैछ। अब शत्रुहरूले हाम्रो आक्रमणको प्रतीक्षा गरेर बसे हुन्छ, हमासको सैन्य ब्रिगेडले भनेका छन्। यसले यो क्षेत्रमा परिस्थिति थप विकराल बन्ने देखिएको छ। यसबीच जोर्डनका राजा अब्दुल्ला द्वितीय र प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले गाजापट्टी र वेस्ट ब्याङ्कको अवस्थालाई शान्त बनाउन जोड दिएका छन्। उनीहरूले गाजामा बिग्रिँदै गएको मानवीय संकटको चेतावनी दिएका छन्। बिहिबार जोर्डनको राजधानी अम्मानमा भएको भेटमा दुवै पक्षले गाजा स्ट्रिपमा स्वास्थ्य र राहत आपूर्ति र पानी आपूर्ति सुनिश्चित गर्न मानवीय करिडोरहरू तत्काल खोल्न आग्रह गरे। दुवै नेताहरूले मानवीय संकट, बढ्दो हिंसा र सम्पूर्ण क्षेत्रको लागि सम्भावित परिणामबारे चिन्ता व्यक्त गरे। यता रेड क्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसीले गाजाका अस्पतालहरू शवगृहमा परिणत हुने जोखिम रहेको बताएको छ। गाजाको एकमात्र पावर प्लान्टमा बुधबारदेखि इन्धन सकिएको छ र ब्याकअप जेनेरेटरहरूले केही घण्टामा काम गर्न बन्द गर्न सक्छन्। इजरायलले गाजामा पूर्ण नाकाबन्दी लगाएपछि र हवाई र तोपखानाले आक्रमण गरेपछि अस्पतालहरू समस्यामा छन्। हमासको आकस्मिक आक्रमण भोगेको इजरायल दिन बित्दै जाँदा आफै थप आक्रामक बन्दै गइरहेको छ। उसले गाजापट्टीसँगै अन्य छिमेकी मुलुकमा पनि आक्रमण बढाएको छ। अमेरिकाको बलमा इजरायलले यतिबेला गाजा क्षेत्रसँगै सिरिया, लेबनान लगायत छिमेकी मुलुकमा समेत लगातार आक्रमण गरिरहेको छ। यसले इजरायलमा युद्ध रोकिने होइन, थप बढ्ने देखिन्छ। यस्तो बेलामा इजरायलको दक्षिणी र उत्तरी सिमानामा रहेका नेपालीलाई तेल अभिभ जस्ता सुरक्षित भनिएका सहरमा स्थानान्तरण गरे पनि युद्ध नरोकिँदा सम्भावित क्षति बढ्न सक्छ। त्यसैले इजरायलको बढ्दो तनावलाई मध्यनजर गरी आफ्ना नागरिकलाई फिर्ता ल्याउने लगायत उपयुक्त विकल्पमा अहिले नै सरकारले काम गर्नुपर्ने देखिन्छ। यसमा तपाईँका विचार पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।